The name of the game.
Welcome back again to Rastan 100% Pure Football presents Name of the Game Football. Now let's shift to UEFA Europa League. So Europa League को semi-final को match, first leg को matchहरू चाहिँ भएको छ। So first leg को match को बारेमा कुरा गर्नुपर्दाखेरि let's start with Arsenal versus Atletico Madrid. So Arsene Wenger को resign को news आएपछि Arsenal को लागि Europa hope is still alive. So Europa जितेर आर्सनलको कोच आर्सन वेङ्गरको फेयरवेल चाहिँ नि अलिकति रमाइलो गरौँ भने आर्सनल फ्यान्स प्लस आर्सनल प्लेयर्सहरूको होप रहेको छ। So let's first see what happened between Arsenal versus Atletico Madrid.
The name of the game.
There was 1-1 for Arsenal against Atletico Madrid. So first leg चाहिँ ड्र भएको छ Arsenal Atletico Madrid. So hopes are still alive for Arsenal in Europa League. So second leg ma, if Arsenal wins, then they can go to the final of this season of Europa League. So to talk about this match, I have invited very much hardcore Arsenal fan Asim Dahal and a Liverpool fan Sunil Dahal. So welcome to the show first of all.
नमस्कार, thank you.
So Arsenal versus Atletico Madrid, 1-all होइन, लाकाजेटको गोल, त्यसपछि ग्रिजम्यानको 89 मिनटमा गोल आउँछ। सो if जितेको भए अलिकति फेभरेबल हुन्थ्यो, ड्र भएको छ। अब what do you think will happen?
मलाई त गेम जित्छ जस्तो लागेको थियो आर्सनलले होइन। एउटा स्मल एकदम गेम राम्ररी पेलेरै खेलेको थियो आर्सनलले एथलेटिको मड्रिडलाई। एउटा कोसियल्नीले एउटा सानो मिस्टेक गरेर ग्रिजम्यानले त्यसकै क्यापिटलाइज गराएको थियो।
कौशल हजुर
एथलेटिको मड्रिडले गोलै हान्न सक्दिनँ भनेर सोचिसकेको थियो होइन, त्यही पनि मिस्टेकले गर्दा ग्रिजम्यान कस्तो लिथल छहरूलाई थाहा छ होइन, गोल खाइयो। अब 1-1 छ, अवे गोल छ, there is still hope left. त्यही पनि
अच्छा, away goal is much important होइन। Atletico Madrid has away goal, Arsenal needs away goal too अब होइन। सो आर्सनलको अब यो गेममा भनौँ न Atletico Madrid was 10 man down होइन। सो 10 म्यान डाउन भएपछि अब आर्सनलले गोल हान्ला जित्ला भनेर हुन्छ नि, लाइक कतिजनाले सोचेको थियो होला, बट त्यस्तो हुन सकेन। सेकेन्ड हाफमा गोल भएको थियो लाकाजेटको। सो 10 म्यान डाउन भएपछि पनि आर्सनलले गोल हान्न नसक्नुको रिजन चाहिँ के हुनसक्छ?
गेम आर्सनलको होम ग्राउन्डमा थियो होइन, अनि त्यसमा चाहिँ 10 मिनटमा चाहिँ रेड कार्ड पाएर 10 म्यान भएको थियो एथलेटिको।
हजुर,
त्यसपछि पनि अर्को 80 मिनट्समा 1 गोल मात्रै हान्यो। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि एथलेटिको म्याड्रिडको डिफेन्सिभलाई चाहिँ हामीले चाहिँ जस सराहना गर्नै पर्ने हुन्छ होइन। अनि अर्को भनेको चाहिँ नि जस चान्सेस त पाएको हो होइन, फिनिस मात्र नगरे जस्तो लाग्छ। फर्स्ट हाफमा पनि धेरै चान्सेस पाएको थियो, ल्याकेजेटले पनि चान्स पाएको थियो होइन। अलिक फिनिसिङ चाहिँ अलिकति नभएको कि जस्तो लाग्यो है आर्सनलको त्यो म्याचमा चाहिँ नि।
फिनिसिङ नभएकै हो, plus Oblak, he has proved he is one of the best अहिले होइन।
A Oblak.
So we talk about David De Gea, we talk about कति धेरै प्लेयर्सहरू हामी कुरा गर्छौँ होइन, कोर्टवा भन्छौँ हामी, नावाज भन्छौँ, टर स्टेगन भन्छौँ, नोयर भन्छौँ, but Oblak
Alisson Oblak one of the best keeper in the world अहिले करेन्टली होइन।
world हो। So many teams will chase him जस्तो पनि लागिरहेको छ।
योपालि समरमा एथलेटिकोमा धेरै बिट गर्छन् ओब्ल्याकको लागि। I hope Arsenal gets him, but Peter Cech अलि एज्ड भइसक्यो होइन, भइसक्नु भयो, त्यही पनि।
आर्सनलले पनि चेज गरोस् होइन। भइसकेको थियो त हामीले अग्री गर्नै पर्छ।
अनि रिप्लेसमेन्टको लागि Oblak I hope
I hope so. Oblakको performance पनि we have to give him salute for that performance.
credit.
अब त्यस्तो रेड कार्ड पाएर प्लेयर नभएको अवस्थामा पनि he was there to save होइन। सो हुन्छ नि लाइक अब यस्तो भयो अब फर्स्ट लेगमा होइन, एथलेटिको म्याड्रिडको 10 म्यान भए तापनि आर्सनलले गोल त गर्न सकेन। सो सेकेन्ड लेगमा अब उता हुन्छ, एथलेटिको म्याड्रिडकै होममा हुन गइरहेको छ, गाह्रो त हुन्छ होला।
यसो हो, एथलेटिको 11 म्यान भन्दा पनि 10 म्यानसँग खेल्न गाह्रो टिम हो मेरो ओपिनियनमा, किनभने 11जना हुँदा एथलेटिकोले फुल फ्लोमा एट्याकमा खेल्न खोज्छ होइन, 10 म्यान हुँदाखेरि सबैजना डी बक्सभित्र डिफेन्ड गरेर बस्छ। How can you score goal? Goal हान्न सकिँदैन नि त। अब के हुन्छ सेकेन्ड लिगमा आयो आर्सनल स्कोर त गर्छ जस्तो लाग्छ मलाई, किनभने लाकाजेट भनेको अहिले एकदम फर्ममा पनि छ होइन, अनि ओजिल पनि छ प्रोभाइड गर्न होइन, बट अब स्कोर गरेर अवे गोल अलिक धेरै गऱ्यो भने I hope.
Arsen वेङ्गरकै कुरा छ, वेङ्गर आउट वेङ्गर आउट भनेर फ्यान्सहरूले पनि कति भने, उहाँले पनि भन्नुहुन्थ्यो वेङ्गर आउट भनेर। So he is going to resign है। सो अब चाहिँ he is going to resign. So जब यो न्युज आयो that Arsene Wenger will not be in Arsenal भनेर, so you not Arsenal fan, but how did you take about this?
अब आर्सनल वेङ्गर भनेको जस अब मैले अहिले फुटबल हेर्न त्यो सुरु गर्दादेखिको होइन, अब सुनेको म्यानेजर हो होइन। अब आर्सनल भन्ने बित्तिकै आर्सन वेङ्गर हो, आर्सनल हो कि भने जस्तो त्यस्तो खालको फिल हुन्थ्यो पहिला होइन, बच्चा बेलामा हेर्दाखेरि होइन। अब लेजेन्ड हो होइन, अहिलेसम्मको जस अब सबसे दामी टिम हो भनौँ, अहिलेसम्मको प्रिमियर लिगको इन्भिन्सिबल टिम होइन, 2003-4को।
त्यसपछि अहिलेसम्मको सबसे लेजेन्डरी प्लेयर थियरी अनरी, त्यस दुइटै उसले डेभलप गरेको। आर्सनललाई चाहिँ जस अरू चाहिँ जस क्लबहरूलाई चाहिँ जस म्यानेजरले मात्र होइन कि अरू कुराले पनि जस सपोर्ट गर्छ होइन, तर आर्सनलले चाहिँ आर्सन वेङ्गरले बनाएको जस्तो लाग्छ क्या, यसो फिल हुन्छ क्या त्यस्तो होइन। त्यही भएर
त्यो नेम पनि आर्सनल, आर्सन वेङ्गर सिमिलर भएको हुनाले धेरैजनाले पनि हुन्छ नि, जसले अब फर्स्ट टाइम फुटबल फलो गरेको हुनाले आर्सनल एन्ड आर्सन वेङ्गर एउटै मान्छेको जस्तो पनि फिल हुन्थ्यो क्या।
जस्तो फिल भयो।
सो अब यहाँले पहिला पनि भन्नुभएको थियो Arsene Wenger should exit भनेर होइन। सो फाइनली त्यो हुन गइरहेको छ at the end of the season. So how are you taking this अब चाहिँ?
I'm happy, I'm sad क्या, किनभने मिक्स्ड इमोसन।
मिक्स्ड इमोसन छ।
अब सधैँ आर्सन वेङ्गरलाई हेर्ने बानी होइन, अब अरू कसैलाई हेर्दाखेरि अर्कै फिलिङै अर्कै आउँछ होइन।
ए
अनि I'm happy because अब आर्सन वेङ्गरको ट्याक्टिक्सहरू आउटडेटेड भइसकेको थियो क्या। आर्सन वेङ्गरको पहिलाकै ट्याक्टिक्स थियो, अरू नयाँ म्यानेजरहरूले नयाँ ट्याक्टिक्स ल्याएर जित्न थालिसकेको थियो। आर्सन वेङ्गरको पहिलाकै पास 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 खेल्ने ट्याक्टिक्स छ होइन, बक्सको अगाडि त्यो जान्छ। अब डिफेन्सिभली पनि स्ट्रङ हुन्छ हाम्रो टिम। I hope नयाँ म्यानेजरले। I'm happy and I'm sad.
So what the new manager should do to Arsenal अब चाहिँ?
Defensively strong बनाउनु पऱ्यो। Attackingly I don't have many problems, किनभने एट्याकिङमा धेरै राम्रो छ। डिफेन्सिभली अनि मिडफिल्डमा एउटा राम्रो स्ट्रङ डिफेन्सिभ Midfielder चाहियो।
Strong.
I think we can do good.
Okay, so अब छ नि अब सेकेन्ड, ओके,
आर्सनलको मलाई कस्तो लाग्छ भन्दाखेरि होइन, अलिक मोटिभेसन चाहिँ कम भयो जस्तो लाग्छ क्या मलाई यो सिजन होइन, अस्तिको सिजनदेखि होइन। अब जस प्लेयरहरू जहिले राम्रै छ होइन, आर्सनलको टिम पनि राम्रो छ, आर्सन वेङ्गर म्यानेजर पनि राम्रो हो होइन, ट्याक्टिक्स पनि राम्रो छ होइन, तर मोटिभेसन चाहिँ अलिक कम भएको कुनै क्षेत्रमा जस्तो लाग्ने।
त्यो पनि राम्रै हो।
त्यही भएर पनि अब आर्सन वेङ्गर गएपछि त्यसो अलिकति अब अर्को म्यानेजर लिएर आयो भने चाहिँ आर्सनलले पनि टप सिक्समा चाहिँ कस्तो भन्दाखेरि अलिक च्यालेन्जिङ नै होस् क्या।
Motivate गर्छ
प्रिमियर लिग यसै पनि एक्साइटिङ छ होइन, अझ त्यो माथि एक्साइटिङ हुने चान्सेस अझै बढी हुन्छ क्या, किन भन्दाखेरि टप 5 अहिले पनि त चेल्सी छ, लिभरपुल छ, युनाइटेड,
टुर्नामेन्ट छ।
पर्छ।
स्पर्स छ होइन, त्यसपछि सिटी भयो होइन। त्यसमा त आर्सनलले पनि जस गेमहरू जस अलिकति राम्रो खेल्यो भने त्यस मजा आउँछ जस्तो लाग्छ है नेक्स्ट सिजन चाहिँ।
सो डेफिनेटली अब इफ होइन this time Europa जित्यो भने आर्सनल त च्याम्पियन्स लिगमा पनि क्वालिफाई हुने चान्सेस छ होइन। सो नयाँ म्यानेजरले च्याम्पियन्स लिग पनि जिताउने कोसिस त गर्नु पर्यो, इफ छ त्यहाँ
सुरुमा इफको कुरा छ नि त होइन, युरोपा लिग जित्नु पऱ्यो। I think Atletico मड्रिडलाई जित्यो भने फाइनलमा धेरै गाह्रो त हुँदैन होइन, तर we cannot take it for granted.
जितिन्छ।
तर अर्को म्यानेजरले आएपछि मेनली डिफेन्सिभली स्ट्रङ बनाएर च्याम्पियन्स लिग पनि च्यालेन्ज गर्न सकिन्छ। राउन्ड अफ 16मा आउट हुने बानी छ होइन, राउन्ड अफ 8, quarter final, semi final होइन, त्यहाँ पुगे I will be happy.
त्यो कर्स चाहिँ and गर्नु पर्यो। So second अब युरोपाकै के अरे सेमी फाइनलको म्याच चाहिँ मार्सलको साल्सबर्गसँग भएको थियो। मार्सलले त्यो गोलले जितेको छ। So fully Martial is through to the final होइन। अब चाहिँ सो कुरा नै आउँछ आर्सनल एथलेटिको म्याड्रिडको, यसरी स्कोर लाइन आयो कि होइन, जे पनि हुनसक्छ भन्ने खालको स्कोर लाइन आएको छ क्या। अब second leg, what do you think, what is your prediction for second leg?
Secondly Arsenal र एथलेटिको म्याड्रिड, एथलेटिको डिफेन्सिभली साउन्ड छ, एकदमै साउन्ड छ होइन।
Atletico Madrid र आर्सनलको?
अब आर्सनलले 1-1 गरेको छ, जस अब वेङ्गरलाई चाहिँ अब फेयरवेल होइन, साँच्चीकै फेयरवेल दिने हो भने चाहिँ नि यस्तो म्याच जिताएर चाहिँ फेयरवेल दिने हो कि खासै हुने हो भने चाहिँ नि, किन भन्दाखेरि अलिक टफ म्याच जितेपछि होइन, अब फाइनलमा त खोइ अब मार्सेसँग पर्छ कि स्याल्सबर्गसँग थाहा भएन होइन, किन भन्दा स्याल्सबर्गले नै अगाडिको योभन्दा अगाडि 4-1 जितेर त्यसपछि 5 मिनट्समा 3 गोल हो कि कति हानेर होममा छ म्याच होइन, त्यही भएर
अहो, अब फेरि साल्सबर्गकै होममा हुन गइरहेको छ होइन, त्यसमा पनि अलिकति को हुन्छ हुनै छ।
Depends होइन,
तर फेभरेट चाहिँ फेभरेट नै हुन्छ जो गए पनि, आर्सनल जाओस् अथवा एथलेटिको म्याड्रिड जाओस् होइन, तर चान्सेस छ आर्सनलको, good chances छ होइन।
So good chances छ।
तर फर्स्ट हाफमा गोल हान्न सक्यो भने त अब धेरै राम्रो हुन्छ होइन। अब अनि त्यसपछि डिफेन्सिभली अलिक राम्रो खेल्नु पऱ्यो आर्सनलले।
we need away goals.
You need away goal, you need to stop Griezmann होइन from score.
away goal छ।
Diego Costa,
Diego Costa पनि छ अहिले त। सो डिएगो कोस्टा एउटा यस्तो खालको player is so aggressive by nature है।
he always does good against Arsenal क्या, he always does good.
जुन त्यो एग्रेसिभनेस कोस्टामा छ त्यो पनि चाहिन्छ जस्तो मलाई लाग्छ एउटा प्लेयरमा होइन।
तपाईँ चेल्सी फ्यान भएर
सो जब मोराटाको हामी कुरा गर्छौँ, हिज सो स्विट, इनोसेन्ट खालको, छोए बित्तिकै ढलिदिन्छ। कोस्टा त्यस्तो छैन, फिजिकल्ली स्ट्रङ छ, एग्रेसिभ पनि छ। सो प्रेडिक्सन के छ?
मेरो Arsenal Atletico Madrid, I think Atletico will win, but I hope Arsenal wins.
Prediction score line चाहिँ कति छ?
Scoreline is
Score line I can predict. Atletico 2-2 Arsenal, 2-2 Atletico 2 Arsenal 2.
Arsenal फेभरमा predict गर्नु पऱ्यो। 2-2 A Atletico to go, अनि Atletico to go to the final त्यसो भए। ए ओके 2-2 भनेपछि
होइन,
Okay, yeah.
अवेमा 2-2 भएपछि okay okay Arsenal to go.
I go for 2-1 for Arsenal.
it's
2-1 for Arsenal, 2-1 for Arsenal.
2-1 for Arsenal. All right, so all the best in Arsenal versus Atletico Madrid.
thank you.
Second leg at Atletico home. So let's shift to Premier League. Right? So Liverpool को कुराहरू, Premier League Liverpool is doing good भन्नुपर्छ।
Mohamed Salah is there. लिभरपुलको टिमको त अहिले कुरा गर्नै पर्ने भएको छ। सो लिभरपुलको म्याच स्टोक सिटीसँग भएको थियो होइन यो गेम विकमा। So let's first see the highlight. So let's first look at Liverpool versus Stoke City.
The game.
Alright, that was a goalless draw for Liverpool against Stoke City. So, goalless draw against Stoke City. हुन त Liverpool is playing, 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 playing होइन, त्यो players are playing, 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 एकदमै त्यो पनि हुनसक्छ रिजल्ट। सो च्याम्पियन्स लिगमा 5-2 को रिजल्ट आएको छ रोमासँग। So hopes are there है, certainly.
Yes, certainly.
So what do think will happen for Champions लिगको hope त छ लिभरपुलमा, जित्छु नै भन्ने होप छ। सो के हुन्छ त?
च्याम्पियन्स लिगको जस अब सिटीलाई क्वार्टरमा हराएदेखि चाहिँ होप एकदम बढ्यो होइन। त्यसपछि अब अहिले पनि रोमालाई एनफिल्डमा हुँदाखेरि 5-2 होइन, 5-0, पहिला त्यहाँदेखि 5-0 थियो होइन, दुई गोल जस एउटा पेनाल्टी पायो होइन, 5-2 भएको छ।
5-2
जस अब रोमाले पनि नराम्रो टिम होइन, बार्सालाई होममा 3-0 हराएर त्यसपछि सेमीमा पुगेको हो होइन। त्यस हामीले उ गर्न मिल्दैन, रोमालाई चाहिँ नि जस नकार्न मिल्दैन होइन, राम्रै खेल्ला होइन, तर लिभरपुलले जस अवेमा गऱ्यो भने गोल चाहिँ हान्ला भन्ने चाहिँ मलाई विश्वास लाग्छ होइन। रोमाले अब म्याचै जित्यो भने पनि 2-1 जित्ला अथवा 3-1 जित्ला, तर लिभरपुलले जस गोल चाहिँ हान्छ रोमाको लागि।
हान्छ, अवे गोल चाहिँ आउँछ, अवे गोल आएपछि त कुरै सक्यो।
अनि आउँछ त्यसपछि च्याम्पियन्स लिग फाइनलमा if we are going to meet होइन, कि बार्स कि बायर्न कि चाहिँ नि मड्रिड होइन। अनि मड्रिडलाई चाहिँ पहिला पनि लिभरपुलले हराइसकेको छ कि फाइनल, युरोपियन कप फाइनलमा 1984मा होला सायदै होइन। अनि बायर्नलाई पनि सेमी फाइनलमा हराइसकेको छ। अनि हेड टु हेडमा पनि लिभरपुलको दुइटै टिमसँग राम्रो पनि छ क्या पाइ त।
Okay, so Klopp was there होइन, क्लोपले अब डोर्टमन्डलाई पुऱ्याएकै थियो। सो अब Mohamed Salah, he has won Player of the Year award. He has incredible season, 43 goals, 31 goals in Premier League. सालाको तारिफ गर्दा गर्दा मान्छे नै थाक्दैन। So tough competition, Ronaldo Messi, Ronaldo Messi भइरहेको थियो। Now Salah, no Neymar, it's Mohamed Salah.
Salah अहिले one of the best player हो, प्रिमियर लिगको त बेस्ट प्लेयर हो, वर्ल्डको वान अफ the best प्लेयरै भनेर मिलिन्छ।
Best player,
च्याम्पियन्स लिग पनि सालाले जित्यो भने I hope he wins the Ballon d'Or, किनभने रोनाल्डो र मेसी it's stale भइसक्यो क्या, बासी
Ballon d'Or.
वाक्क भइसक्यो।
भइसक्यो। त्यही त। अनि अब सालाले जित्यो भने he's a good person क्या, हेटर पनि धेरै भेटिँदैन मोहम्मद सलाहको होइन।
He is deserving for Ballon d'Or this time. Yes, completely.
He's a great player, he's a Egyptian god.
He is a great player. He's a disciplined player होइन।
Egyptian king
सो त्यस्तो झगडा पनि गरेको देख्दैनौँ हामीले रेफ्रीहरूसँग। हिज यस्तो डिसिप्लिन, यस्तो calmly he's doing his job के, एकदम के थाहा छ कि उसलाई के गर्नुपर्छ, गोल हानिदिइहाल्छ त्यसपछि।
Is doing his. चेल्सीको चाहिँ मिस्टेकै भएको हो, ठुलो मिस्टेक भएको।
मोरिनो हुँदाखेरि लिएको थियो अरे होइन।
So it was great mistake by Chelsea. जे पनि चेल्सीको जुन हुन्छ नि, केभिन डेब्रुइन हेरौँ हेरौँ, लुकाकु हेरौँ।
केभिन डे ब्रुइना, लुकाकु भनौँ, सलाह
सो
चेल्सी त्यति प्लेयर गएर पनि नराम्रो टिम त अहिले पनि छैन, लास्ट सिजन जितेकै हो होइन। तर जे होस् अब त्यो प्लेयरहरू भइदिए अझै दामी हुन्थ्यो, साला भइदिए अझै दामी हुन्थ्यो, ब्रोनी भइदिए दामी हुन्थ्यो होइन।
झनै दामी हुन्थ्यो। हो नि त, यसो पनि हो, चेल्सीले ननिकालेको भए त्यस्तो मोटिभेसन पनि पाउँदैन थियो होइन।
नआउन पनि सक्थ्यो, नआउन पनि सक्छ, त्यही त।
सो सलाह अहिले एकदमै राम्रो player, is one of the best. Hope he gets Ballon d'Or until and unless अब वर्ल्ड कपमा के हुन्छ कस्तो हुन्छ होइन। सो अर्जेन्टिनाले अब वर्ल्ड कप जित्यो भने त फेरि Messi will be there until and unless Portugal and Argentina has a bad
वर्ल्ड कपमा अब Messi, पोर्चुगलले जित्यो भने रोनाल्डो, तर Brazil पनि Neymar,
Egypt अलिक सजिलो ग्रुपमा पनि छ जस्तो लाग्छ मलाई होइन।
performance.
जस सालाले केही गर्छ होला वर्ल्ड कपमा नि।
ब्राजिलले जित्यो भने पनि नेमारको चान्स हुन्छ।
नेमारको चान्सेस छ।
अनि यसपालि त्यही थप है त मैले सालाले चाहिँ जित्ने चान्सेस किन छ भनेर भन्दाखेरि होइन, सालाले चाहिँ नि इजिप्टलाई पनि वर्ल्ड कपमा पुऱ्याएको हो क्या, त्यो चाहिँ एकदम डिसाइडिङ पेनाल्टी हानेर पुऱ्याएको हो होइन।
ओके, सो राइट,
कस्तो प्रेसरमा
त्यसपछि प्रेसरमा होइन, त्यो लास्ट मिनट पेनाल्टी हानेर पुऱ्याएको होइन।
प्रेसरमा हो,
त्यसपछि चाहिँ प्रिमियर लिगमा नि अब कसैले एक्सपेक्ट त गरेको थिएन नि त्यस्तो हुन्छ भनेर होइन।
first season.
अनि फर्स्ट सिजनमै गोल स्कोरिङको चाहिँ अब त्यो ब्रेक गरिदियो, रेकर्ड ब्रेक गरिदिनु, अब 31 भएको छ, ब्रेक गर्छ होला जस्तो लाग्छ, 2 गेम्स बाँकी छ होइन।
ब्रेक गरेकै छ, 31 भन्छ
I hope he breaks.
अनि त्यसपछि च्याम्पियन्स लिगमा 10 गोल्स हानिरहेको छ होइन, एसिस्ट पनि राम्रो छ होइन। अनि त्यसपछि बिग म्याचेसहरू पनि हानेको छ कि रोमासँग अगेन्स्टमा हान्यो होइन, त्यही भएर चान्सेस छ होइन। तर जस्ट लास्ट अब 5-6 इयर्सको हेर्दाखेरि जसले च्याम्पियन्स लिग जित्छ नि होइन, त्यसले चाहिँ नि ब्यालेन्डोर जित्ने चान्सेस बढी छ होइन।
छ,
त्यही भएर च्याम्पियन्स लिग चाहिँ जिताउनु पर्छ जस्तो लाग्छ है मलाई सालाले।
जिताउनु पर्छ and Salah should get Ballon d'Or. We all think that. So यो गेममा अब स्टकसँग कुरा हेरौँ। अब स्टकको रेलिगेसन जोन छ, 19thमा छ, so they will be relegate जस्तो खालको पनि छ होइन त?
30 छ पोइन्ट होइन,
रेलिगेट हुन्छ Stoke City. I hope they get relegated. I don't like them है।
लङ बल खेल्ने आर्सनललाई हराइरहन्छ
लङ बल होइन, because Arsenal and Stoke are like two poles क्या।
हो।
अनि I hope, अनि वेस्ट ब्रोमिच एल्बियन पनि they are in good form currently, but अब रेलिगेट हुने चान्स छ। अनि साउथ ह्याम्पटन मेबी
होइन, मलाई चाहिँ साउथ ह्याम्पटन चाहिँ नि they will
Maybe yes.
बस्न पनि सक्छ।
step जस्तो लाग्छ, किन भन्दा हडर्सफिल्डको चाहिँ नि म्यान्चेस्टर सिटी, म्यान्चेस्टर युनाइटेड र चेल्सीसँग म्याच छ जस्तो लाग्छ। 35 पोइन्ट्स छ होइन, 32 छ साउथ ह्याम्पटन हिजो म्याच जितेर होइन, त्यसपछि स्टोकको 30 छ होइन।
साउथ ह्याम्पटन त चाहियो नि प्रिमियर लिगमा होइन, लिभरपुललाई प्लेयर किन्नु पनि सजिलो हुन्छ।
प्लेयर पनि चाहियो।
So South लिभरपुलबाट भर्जिल भ्यान डाइक आएको छ रिसेन्टली, माने आएछ।
फिडिङ क्लब होइन, 5-6 जना प्लेयर आएछ, माने आएछ।
सो माने वाज not there. अब माने त च्याम्पियन्स लिगमा खेल्छ नै होइन, सो अस्तिको स्ट्रक्चरमा चाहिँ थिएन। So right, so nevertheless Champions League अब लिभरपुलको लागि अल the best होइन चाहिँ यहाँलाई।
हजुर, thank you.
सो अब चाहिँ let's talk about my favourite team, that is
Chelsea.
Chelsea
okay. So चेल्सीको अहिले टप 5 प्लेसमा छ, टप 4 ब्याटलिङ छ, धेरै नै गाह्रो छ होइन। सो एकदमै न्यारो होप्स छ जस्तो मलाई लाग्छ, because Spurs लिभरपुलसँग कम्पिट गर्न छ।
आउटसाइड चान्स छ जस्तो लाग्छ है मलाई चाहिँ नि होइन। अब लास्ट 4 गेम्स जितिरहेछ होइन, दुईवटा कम्पिटिसन एफए कप नि फाइनलमा गएको छ होइन, युनाइटेडले चाहिँ हराएर जित्ने चान्स छ होइन। म चेल्सीकै सपोर्ट गर्छु त्यो म्याचमा चाहिँ नि होइन।
चेल्सीको यो सिजनको मेन मिस्टेक भने चाहिँ डिएगो कोस्टा बेचेर मोराटा ल्याउनु हो क्या। डिएगो कोस्टा वाज डिफ्रेन्ट क्या, अब जति झगडा गरे पनि जति जेसुकै गरे पनि he used to score, he used to win his teams the goal games क्या।
एग्रेसिभ भयो भने जति जे भए पनि। so ओके, सो यो गेम विकमा स्वान्सीसँग चेल्सीको गेम भएको थियो। So let's first look at the highlights. So Swansea versus Chelsea, let's see this first.
The game.
1-0 to Chelsea against Swansea. Cesc Fabregas has a goal and much awaited win के चाहिरहेको एउटा विन थियो, चेल्सीले पाएको छ। अलिकति ढुक्क राहत चाहिँ म भइरहेको छु है। सो कोस्टाको कुरा गर्दै हुनुहुन्थ्यो असिमजी यहाँ होइन। सो यस, तपाईँले भन्नुभयो कोस्टालाई मिस त हामी पनि गरिरहेको छौँ, because जसरी भए पनि उसमा गोल हान्ने त्यो क्यापेबिलिटी थियो क्या, यति धेरै एग्रेसिभनेस थियो, फिजिकली फिट थियो। मोराटा अलिकति हुन्छ नि के भन्ने, फिजिकली अलिक स्ट्रङ देखिरहेको छ होइन, अलिकति छोइके ढलिदिने खालको प्लेयर छ। So Costa was there, but मोराटाले पनि अब राम्रै गरिरहेको छ भन्नु पऱ्यो। सो अब फ्याब्रिगासको गोल 1-0 होइन, चेल्सीको top 5 top 4 hopes still alive छ,
Still alive.
Still alive लास्ट 4 म्याच जितेको छ होइन, फर्म पनि राम्रो छ, अवे म्याच जितेको हो स्वान्सीलाई होइन।
still alive नै छ।
स्वान्सी पनि अहिले राम्रै खेलिरहेको छ, कार्बाल आएपछि राम्रै खेलिरहेको थियो होइन। भनेपछि अब चेल्सीको जस लिभरपुलको म्याच चाहिँ डिसाइडिङ म्याच हुन्छ जस्तो लाग्छ चेल्सीको लागि चाहिँ नि होइन। त्यो जित्यो भने पनि आउटसाइड चान्स मात्रै हुन्छ, किन भन्दा टोटनमसँग नि 4 गेम बाँकी छ, लिभरपुलसँग 2 गेम बाँकी छ, लास्ट गेम लिभरपुलको सायदै ब्राइटनसँग होममा छ होइन। अनि त्यस बेलासम्म च्याम्पियन्स लिग रोमासँग पनि जितिसकेको हुन्छ होइन। अनि त्यसपछि चेल्सीको चाहिँ अवे छ क्यारे, न्यु क्यासलसँग अवे छ सायदै होइन, अलिकति गाह्रै पर्ला। न्यु क्यासल पनि टफ
गाह्रो छ न्युकासल अवे चेल्सी एकदम गाह्रो
न्युकासल गाह्रो छ।
गाह्रो छ होइन, बेनिटेज छ होइन, बेनिटेज राम्रो खेलाउँछ जस्तो लाग्छ।
गाह्रो।
तर चेल्सीले जस अब लास्ट 4 म्याच राम्रो खेलेको छ, अनि त्यसपछि कोस्टा त अब गइसक्यो, कोस्टाको कुरा के गर्नु होइन। त्यस मोराटा राम्रै प्लेयर हो होइन, अर्को सिजन चाहिँ अब जस प्रिमियर लिगमा आएर एड्याप्ट हुन अलिक गाह्रो हुन्छ जस्तो लाग्छ है मलाई, त्यो कारण पनि होला जस्तो लाग्छ। अलिक फिजिकल हुन्छ।
अब अर्को सिजन चाहिँ
अर्को प्रब्लम पनि मिडफिल्ड राम्रो भएन क्या, डिफेन्सिभ मिडफिल्डर म्याटिक बेचेर बाकियोको ल्यायो होइन,
बेचेर पनि अलिकति
माथि होइन,
Bakayoko is not performing well है, त्यही भएर पनि हुनसक्छ।
म्याटिक बेच्नु पनि ठुलो राहत।
एन्टोनियो कोन्टे हजुरलाई के लाग्छ, बस्छ कि बस्दैन यो season?
I think if FA Cup जित्यो भने चाहिँ बस्छ होला होइन, if FA cup जितेन भने चाहिँ राख्दैन होला।
What do you want?
I want him to stay because हुन्छ नि लाइक अब लास्ट इयर पनि जिताएकै हो, अलिकति केही सिजन त राख्नै पऱ्यो।
लास्ट सिजन जिताएकै हो,
सो एक सिजन जितेन भने त निकाल्ने कुरा त हुँदैन।
तर चेल्सीको बोर्ड यस्तो छ भने एक सिजन गेम जितेर अर्को एक सिजन टाइटल जितेर अर्को सिजन नराम्रो खेल्यो भने त they will स्याक हिम नि त, त्यही हो नि त।
सिजन नि त्यही छ चेल्सीको रिजन चाहिँ।
ट्रेन्ड चाहिँ त्यस्तो सेट भएको छ,
बट I think अब एक सिजन जिताएको छ होइन, अर्को सिजन जितेन भने निकाल्ने कुरा पनि होइन। So we have to see 2-3 seasons क्या, त्यसपछि मात्रै ओके you can go भनेर निकाल्नुपर्छ जस्तो मलाई
त्यही त
चेल्सीमा म्यानेजरको कन्सिस्टेन्सी छैन।
लाग्छ। छैन, म्यानेजर भन्दा पनि board is not working for Chelsea जस्तो लाग्छ क्या।
टिममा स्टेबिलिटी नै आउँछ होइन।
अनि हाजार्ड पनि अब अर्को सिजन त रियल मड्रिडको कुरा एकदम भइरहेको छ होइन।
Real Madrid, so Giroud came to Chelsea होइन। सो आर्सनल फ्यानलाई जिरो चेल्सीमा आउँदाखेरि कस्तो भएको थियो त्यो? खुसी थियो।
खुसी थिएँ म त, किनभने Aubameyang, we were getting Aubameyang होइन, that was an upgrade क्या। अब हाम्रो अब first choice Aubameyang, second choice Lacazette, that's a dream land क्या।
ओके, सो अब चेल्सी टप 4 प्लेसको लागि फाइट गर्दैछ, आर्सनल युरोपाको लागि फाइट गर्दैछ। सो टप 4 चाहिँ को फिनिस हुन्छ लाग्छ यहाँलाई?
मेरो लागि फर्स्ट सिटी भइहाल्यो, second United, third Liverpool, fourth I hope Chelsea because I hate Tottenham.
आर्सनल त भन्दैन होला, I hope Chelsea हो। मेरो त्यही हो, फोर्थमा चाहिँ नि टोटनम नै हुन्छ जस्तो लाग्छ। अलिकति अलिक गाह्रै छ कि चेल्सीलाई खासै नै, तर हुन त सक्छ होइन।
चेल्सीलाई गाह्रो नै छ।
तर जस फोर्थसम्म अहिलेसम्म के भन्दा टप फोरमा अब स्पोर्ट्सले यसपालि केही नजित्ने भयो होइन। त्यसपछि लिभरपुलको चाहिँ च्याम्पियन्स लिग चान्सेस छ होइन, यसपालि पनि जितेन, सेमी फाइनलमा युनाइटेडसँग हार्यो एफए कपमा स्पोर्ट्सको होइन।
कहिले जित्छ र
टप फोरमा पनि भएन भने चाहिँ फेरि पोचिटिनो बस्दैन कि जस्तो लाग्छ कि। तर पोचिटिनो is good म्यानेजर होइन, अनि पोचिटिनो is good manager.
पोस्टिनो पनि जान्छ कि भन्ने कुरा पनि छ।
त्यसपछि प्रिमियर लिगमा चाहिँ पोचिटिनो भयो भने होइन टोटनम पनि राम्रो खेल्छ। मलाई टप 6 चाहिँ नि जस अलिकति च्यालेन्जिङ नै होस् जस्तो लाग्छ कि, कम्पिटेटिभ होस् होइन, अनि त्यसपछि जस रमाइलो हुन्छ जस्तो लाग्छ है।
कम्पिटेटिभ।
Okay, so यहाँहरूको टप फोर त भनिहाल्यौँ। So I hope Chelsea goes top फोरमा होस्, बट एकदम होप्स एकदमै न्यानो नै छ है।
चेल्सी फ्यानको लागि त के छ र, चेल्सी फ्यानको लागि त अपबिटै हुनु पऱ्यो नि।
अर्को सिजन युरोपामा भेटिन्छ होला।
केही छैन, अर्को छ युरोपा पनि खेलौँला, युरोपा जितौँला। Okay, so all the best for Champions League, all the best for Europa League, होइन?
Europa छ।
So thank you so much Sunilji and Asimji for coming today. So I will be inviting you guys in future also. Thank you for today.
हस्, thank you.
Welcome दिदी।
Thank you.
The name of the game.